भयो 2 घन्टा 3 घन्टै भयो।
नम्बर कहाँबाट पाउनु
अनि यहाँ बिग्रिदिनु हो कि यहाँ हेरे भाइ, यता उति हल्लिरहेको छ।
गोमन।
त्यो तार काटेको हुन्छ कि के गरेर अब?
मलाई त चक्कै पकाउनु जस्तो मलाई।
जिन्दो भएको
हो सेतो गोमन।
भाइ छ है भाइ, टाउको कता छ?
टाउको माथि हो, त्यही अड्किएको छ टाउको।
आमामा,
यो त
मरेको छ जस्तो छ त।
छैन, मरेको छैन।
तार काट्ने ल्याउनु त ल छिटो।
छैन भनेर त हुँदैन नि त, खोज्नुपर्छ नि।
गोमन हो, सेतोवाला।
गोमनै हो।
गोमनै हो।
भरे हेर्नु त फुल्लेर यत्रो आउँछ फेरि।
मैले अघि सुरुमा हेर्दाखेरि यो सर्प त गोमन है।
गोमन हो।
सेतो गोमन हो।
अघि हेर्दाखेरि यस्तो त्यस्तो नथिँदा हेर्दाखेरि गोमन है सर्प जस्तो मलाई अघि नि।
वरिपरि काटेर सुरुमा निकाल्नु न।
त्यो प्लास्टिक अलिक खोलौँ, अप्ठ्यारो हुन्छ नि। कस्तो ठाउँमा चाहिँ पक्रियो।
म काटिदिउँ।
यत्रो 12 बजी निस्किन्छ जहिले सर्प यहाँ बाख्रा।
यत्रो यति लामो वार पार्ने, यहाँबाट यताबाट निस्किने होइन, यत्रोबाट यो वार तल्लोपट्टि टाउको
कस्तो यहाँ म यहाँ दुर्गा बडिकामा अस्ति आधी घन्टाभन्दा 15 मिनट जति म त्यहाँ बसेको हेरेर सर उता यत्रो सर्प नि
पुरै झोडिरहेछ नि त यो।
झोडिरहेछ अघि अरू पनि।
फेरि यसलाई ट्याक्क छुनु भएको रहेछ, अनि त्यसो भएपछि त खुल्ला बनाइदिनु।
ए घरमा डर पनि लगाइदिनु, यो त डरै हुन्छ बच्चा बच्ची छ भने अहिले त घाँस काटिहाल्नु पर्ने।
है टोक्छ है
अनि पुरै होइन, त्यो मर्थ्यो, मर्न त जसरी पनि त्यो भोलि
ए आ भइसकेको छ, सकिएको रहेछ।
मरेको रहेछ।
टोकेछ नि त रिसाले यसले।
तार सार उसको जिउै टोक्नु पऱ्यो अनि।
परेको छ।
होइन नि त, उसलाई पीडा भएकोले त खुत्तै
यो त झट्टा दिन्छ,
उफ्रिन्छ भन्छ नि हो।
त्यसले मुख पुछरमा पुछर चाहिँ मुखमा हाल्न पायो भने त फेरि जिउँदै जागिहाल्छ नि।
अरे त
सर्पको दबाई नि त मर्न सर्प हो।
अब यति त्यस्तो छ, कहाँ देख्यौँ त अघि हामीले त्यस्तो? गोमनै रहेछ। लु हेर।
मैले अघि सुरुमा गोमन है भाउजू भनेको होइन भन्नुभयो।
अनि अब टाउको त्यसो गरेन नि त मलाई अघि। आयो है भाइ।
पछाडि पछाडि बाँध्नेको रहेछ है भाइ।
त्यो टोक्छ है त्यो थिच भयो त्यसले बरु।
ओइ
ए उसलाई ऊ पनि आत्तै छ, त्यति साह्रो गर्ने रहेन नि त।
कति होइन त्यो त्यसले मैले कति लट्याउने दबाई हाने नि त अनि। यसले मलाई गाली गरेको गरेकै गर्छ, गाली गरे।
अनि अब यस्तो गर्नु पर्ने त अनि किन गर्नु पर्ने?
अनि यत्रो त्यसो गर्दा त उ अब हेर्नु कति
हो त्यस्तो मुख चाहिँ बाहिर अघि हो, अनि घोचो खाँदिदिरह्यो, घोचो खाँदिदिरह्यो।
मलाई त अर्थ होइन।
होइन, उताबाट घोचो एउटा घोचो मुख बाहिर नि त खाँदिदियो।
दुईजना बोलेको बोलेको अन्त के छ?
होइन, म त रिता माइली कुदेको चाहिँ भिडियो बनाउन मन लागिरहेको थियो।
बनाउनु पर्दैन।
तपाईँ कुदेको चाहिँ भिडियो बनाउन मन लागिरहेको थियो कि मलाई चाहिँ।
डोडालामा चढ।
होइन, त्यो टाउको
त्यस्तो मजाले जेल दिएको रहेछ, किन गएको कोनी त्यसरी?
खानै गएको नि यो त निकै दिन भइसकेछ क्या हो नि।
खोइ
निकै दिन
उयो उताले बाँधेर सेफ्टी भइसकेको रहेछ नि त।
मुसा खान गएको, मुसा खानै पाएन।
एउटा बट्टा ल्याइदिनु न, बट्टा हाल्नलाई।
यो
एउटा बोतलमा पानी पनि ल्याउनु।
पानी पनि ल्याइदिनु।
पानी पनि म ल्याइदिन्छु ल।
बोतल उ त्यहाँ छ कि? बोतल त्यहाँ छ, बट्टा
बट्टा यो
अर्को ल्याउँ प्लास्टिकको।
भाइ दिपेन भाइ, त्यो ब्यागमा एउटा मलम पनि छ कि?
गर्ने त्यही देखेर।
होइन, यस्तो कहाँ हो त?
यो यसरी नभएको अघि कहाँ पुग्थ्यो? यो अड्केर पो बसेको रहेछ मर्नु त।
कसै गर्दा आएन नि त नि। होइन,
मैले अघि आएर हेरेको गोमन हो यो भनेको होइन।
के छ कि अनि त्यो टाउको उसले फिजाउन र उठाउनै पाएन। अनि त मैले मुखमा घोचिरहनु अरियालाई यता तपाईँ यता हेर्नु कि म यताबाट घोच्छु भने भित्रबाट मैले।
कति खाँदिएको र फनफनी बेरिएर
हाल त मलाई
हेर्दै निकालेर बट्टा बोतल चाहिँ आँगनमा थियो, बट्टाभित्र सटरमा छ।
केले दल्दियो
दबाई लगाइदिएको फ्याँकेका छन् भने पनि हुन्थ्यो।
होइन त पुरानो काटी थियो त बट्टा।
मुसाले टोर्को बनाएको बट्टा छन्
अलिक हाल्नुपर्छ होला भाइ, तलतिर पनि छ
खोज्ला नि त, चोखो भएको त काम दिँदैन त।
बिर्को भएकै चाहियो दबाई लगाएको।
बिर्को त बिर्को भएकै छ, तर पिँधामा टोर्को छ यत्रो मुसाले खाएको।
दबाई म राम्रै दिने, उ त्यो मुष्टी दान राख्ने त्यही दिन्छु।
लु त ल्याउनु त एउटा बल
मुष्टी दान दिनुभन्दा धर्म चाहिँ यो बोतल दिनु, धर्म चाहिँ यो बोतल छ।
पानी लिएर आउनु एउटा बोतलमा।
खेलाउनु पर्छ उसलाई।
ए भइहाल्छ नि अब।
हाम्रा घरका मान्छेलाई केही गर्नु आएको रहेछ नि त।
त्यत्रो बोतल अलिक फाल्नु न पानी त्यसमा।
मार्नु चाहिँ हुँदैन अरे कि, त्यही भएर भनेको।
काटी पनि यसले दुलो बनाउनलाई काटी लिएर आउनु नि एउटा।
काटी
काटे काटे
दुलो बनाउनु चाहिन्छ। ए भाइ उ त्यो फुटेकै बट्टा
यसले अलिकति छेड्दा भइहाल्यो नि होला, हावा सास उयो त हुने।
यहाँ चेपमा यहाँ थियो, मलाई बोलाएको नि भन्न बिमार नम्बर राखेर
ठुलो भएन त्यो, निस्किहाल्छ।
निस्किँदै कहाँ निस्किँदै?
भाइ अनुहारमा हेर्नुहोस् है।
आउला नि उठेर अति
धर्म गर्ने मेरो बानी, धर्मले गर्छ मेरै हानि भनेर त हुन्छ है।
होइन, मैले त्यत्रो घोत्ताउँदै त्यो मुन्टो पनि उठाएन, टाउको पनि फिजाएन हौ।
अब त्यस्तोमा चेपो पर्छ।
उसले त्यो नपाएको त्यो चेप जुन त्यो बाँधिने उठाउने ठाउँ चाहिँ कसिएको रहेछ नि त चिमिक्कै।
यो बच्चा हो कि छिप्पिएको हो?
माउ थियो नि त।
यो चाहिँ बच्चा हो।
बच्चा हो, बच्चा।
अनि यो ठुलो हुनु त
तर यो अघि निकै फुलिएको होइन
होला भाइ हो। होइन, यहाँ थियो एउटा,
बाँसबारीतिर बस्छ
योभन्दा ठुलो थियो त्यहाँ बाँसबारीमा। अनि
अस्ति गोविन्द दाइले हाल्नु भएको थियो नि भिडियो, यस्तै ठुलो
भाइ नजिक नजिक आइज भाइ।
ठुलो हो त्यो त।
यहाँ थियो, यहाँ कतिपल्ट म त त्यो त्यति बेला यता आएँ। होला नि त, कति दिन खान गएको त खान पाएन पारमा।
दुलो बनाएको बट्टा
त्यो हावा छिर्छ त्यसको हुन्छ हुन्छ होला।
अलिकति ठाउँ दुलो बनाउनु न।
हँसियाले एकपट्टि पाटा अर्कोपट्टि हुन्थ्यो, छेड्दैन भइहाल्छ। भइगयो त त्यो भएपछि।
अलि अलिक ठुलो बनाउनु।
त्यसको शक्ति अझै आएको छैन।
छैन
सकिएको रहेछ यो।
दुई चार दिनै भयो यहाँ बसेको।
होला होला, त्यहाँ बेरीको दुई चार दिन भएछ त्यहाँ।
अहिले चाहिँ भाइ तपाईँले नि
जस्तो गणेला जत्रो। अनि आमा आउनुभयो, आमा आएर यसो उसो गरेर त फुलेर त कत्रो भयो भने म त छक्क परेँ नि। आमा फेरि गनायो भन्नुहुन्छ, कुहिसकेछ भन्नुहुन्छ, फेरि अब जोतमा त्यतिकै कुहियो भन्दा हुन्छ।
भन्दा बोलेको पनि सुन्दैछु त्यहाँ बसेर।
अनि गनायो भन्नुहुन्छ, अब कहाँ गनाउनु?
ऊ त्यहाँ हेर्नु सर्प झुन्डेको भएर ऊ त्यहाँबाट हेर्दै गर्ला आएको कि मलाई यस्तो आउने बित्तिकै उता हेर्नु दिदी भन्यो नि त यसले।
नमस्कार, मेरो नाम चाहिँ कृपेश कार्की हो र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केएसआर नेपाल युट्युब च्यानल। र अहिले भर्खरै हामीले चाहिँ एकदम जालीमा अड्किराखेको गोमन सर्पलाई चाहिँ उद्धार गरेर यहाँ घरवाला दाईसँगै हामी यहाँनिर छोड्नको लागि आएको छौँ। दाई के भन्न चाहनुहुन्छ मेरो भिडियोमा? र यो सर्प चाहिँ कति दिन अगाडिदेखि देख्नुभएको थियो तपाईँले?
देख्न चाहिँ आज देखेको कि, अब त्योभन्दा अगाडि थाहा भएन। आज पहिलोचोटि देख्दाखेरि तपाईँहरूलाई बोलाइहालेको हो, सुनेर तपाईँहरूले गरिदिनुहुन्छ भन्दाखेरि राम्रो गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
यो चाहिँ अब उहाँहरूले चाहिँ अब धेरै प्रयास गर्नुभएको थियो सर्पलाई निकाल्नको लागि, तर नसकेर उहाँहरूले हाम्रो सम्पर्क नम्बर खोजेर हामीले तत्काल गएर यो सर्पलाई त्यहाँबाट उद्धार पनि गऱ्यौँ। र यतिखेर हामी जङ्गलमा आएको छौँ यो सर्पलाई छोड्नको लागि। यो चाहिँ गोमन सर्प हो। यो सर्पलाई चाहिँ अङ्ग्रेजीमा कमन कोब्रा, स्पेक्टिकल कोब्रा भनिन्छ भने साइन्सले यसलाई नाजा नाजा भनेर चिन्छ। यसमा चाहिँ न्युरोटक्सिन नाम गरेको विष पाइने गर्छ, जुन विषको प्रकार चाहिँ हाम्रो शरीरमा पस्दाखेरि चाहिँ हाम्रो नर्भस सिस्टमहरूमा चाहिँ यसले असर गर्ने गर्छ। र यो अलिकति चोट पनि लागेको छ यो सर्पलाई, यसलाई हामीले दबाई पनि लगाइदिएको छौँ।
आउँछ यता।
कत्रो त्यो
ल, को अनुकूल पर्यावरणमा गइसकेको छ। तपाईँहरू पनि सर्प नमार्नु होला। तपाईँहरूको गाउँघरतिर कतै सर्प देखिएको छ भने मेरो युट्युब च्यानलको तपाईँको ब्यानरमा मेरो नम्बर राखेको छ, त्यहाँनिर तपाईँहरूले गएर मेरो नम्बर हेर्न सक्नुहुन्छ। र युट्युब च्यानलको नाम चाहिँ KSR Nepal छ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मेरो काम के कसो लाग्छ कमेन्ट पनि गर्नु होला।